रवि लामिछाने कहिलेसम्म बस्छन् जेल? सर्वोच्चले रविलाई थुनामुक्त नगर्नुको कारण के हो? अदालतमा विचाराधीन मुद्दा टुङ्गिन कति समय लाग्छ? सर्वोच्च अदालतले शुक्रबार बुटवलको सुप्रिम सहकारी ठगी मुद्दामा पूर्व गृहमन्त्री रवि लामिछानेलाई थुनामा पठाउने उच्च अदालतको आदेशलाई सदर गरेपछि यो विषयले सामाजिक सञ्जाल गरमाएको छ। जिल्ला अदालतको आदेश उच्च अदालतले बदर गरी रविलाई थुनामा पठाएकोमा सर्वोच्च अदालतले सदर गरिदिएपछि अब रवि कहिलेसम्म जेल बस्नुपर्ने हुन सक्छ लगायतका प्रश्न सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले तेर्स्याइरहेका छन्। अब कम्तीमा पनि रूपन्देही जिल्ला अदालतबाट मुद्दा टुङ्गो नलाग्दासम्म रवि थुनामै बस्नुपर्ने हुन्छ। जिल्ला अदालत रूपन्देहीले उनलाई दोषी ठहर गरेमा तोकिएको बमोजिमको कैद सजाय भोग्नुपर्ने हुन्छ, तर सफाई दिएमा उनी छिट्टै थुनामुक्त हुनेछन्। जिल्ला अदालतमा विचाराधीन मुद्दा टुङ्गिन छिटोमा पनि केही महिना लाग्नेछ। रवि लामिछाने विरुद्ध जिल्ला अदालत रूपन्देहीमा मात्रै सहकारी ठगीको मुद्दा छैन। कास्की, चितवन र काठमाडौँ जिल्ला अदालतमा पनि उनी विरुद्ध सहकारी ठगी मुद्दा विचाराधीन छ। ती सबै जिल्ला अदालतबाट धरौटीमा छुटेका उनी विरुद्ध सरकारी वकिलहरू उच्च अदालतमा गएका छन्। यदि अरू उच्च अदालतहरूले धरौटीमा छाडे पनि सर्वोच्चको आदेशका कारण उनी थुनामै बस्नुपर्ने हुन्छ। थुनामा राख्ने आदेश गरे र सर्वोच्चले तिनलाई सदर गर्यो भने अरू मुद्दा नटुङ्गिँदासम्म पनि रविले थुनामै बस्नुपर्नेछ। रवि लामिछानेले अब अरू तीनवटा मुद्दामा यसै गरी सर्वोच्च अदालतको आदेशको सामना गर्नुपर्नेछ। ती मुद्दामा उनकै पक्षमा आदेश आए पनि बुटवलको मुद्दा फैसला नहुन्जेल उनी थुनामै बस्नुपर्ने विवरणमाथि नै उल्लेख भइसकेको छ। अरू मुद्दामा पनि उनलाई थुनामा राख्ने आदेश भए उनको थुना अवधि अझै लम्बिनेछ। सर्वोच्चले रविलाई थुनामै राख्नुको कारण के? नम्बर 1, रवि टेलिभिजनको व्यवस्थापनमा संलग्न देखिए। आफूमाथि संलग्नताको आरोप लागेकै दिनदेखि रवि लामिछानेले निरन्तर दावी गरेका थिए, म गोर्खा मिडियाको सञ्चालक मात्रै थिएँ तर व्यवस्थापकको भूमिकामा थिइनँ। तर सर्वोच्च अदालतले 10 भदौ 2077मा भएको सम्झौता र त्यसपछि उनले 15% सेयर लिने निर्णय गरेकाले उनी टेलिभिजनको व्यवस्थापक नै रहेको भन्ने निष्कर्ष निकालेको हो। सर्वोच्च अदालतले आदेशमा भनेको छ, उक्त कम्पनीको व्यवस्थापनमा स्थापना कालदेखि नै यी प्रतिवादीको संलग्नता देखिन आयो। नम्बर 2, सुप्रिमबाट 2 करोड ऋण लिएको देखियो। 2 कार्तिक 2077 देखि 1 असार 2079 सम्म रवि लामिछाने गोर्खा मिडियाका सञ्चालक थिए। त्यो अवधिमा विभिन्न सहकारीबाट गोर्खा मिडियामा रकम आएको औल्याउँदै सर्वोच्च अदालतले त्यसमध्येको सुप्रिम सहकारीको ऋण उल्लेख गरेको छ। बुटवलको सुप्रिम सहकारीबाट रवि लामिछानेको नाममा 2 करोड रुपियाँ कर्जा प्रवाह भएको तथ्यमा विवाद नदेखिएको भन्दै सर्वोच्च अदालतले यसलाई पनि उनलाई थुनामा राख्ने आधारको रूपमा प्रस्तुत गरेको छ। नम्बर 3, ऋणबारे थाहै थिएन भनेको कुरा खण्डित भयो। रवि लामिछानेले आफू गोर्खा मिडियाको व्यवस्थापनमा नरहेको अनि विभिन्न सहकारीबाट ऋण ल्याएको बारे कुनै थाहा नभएको जिकिर गरिरहेका थिए। सर्वोच्च अदालतले 6 जनवरी 2022मा 40,92,000 सहकारीलाई भुक्तानी गरेको विषय र त्यस सम्बन्धी प्रमाणलाई नोटिसमा लिएको देखिन्छ। नम्बर 4, सहकारीकै ऋण सेयर हालेको पो भेटियो। रवि लामिछानेले गरेको सम्झौता अनुसार उनले गोर्खा मिडियामा 15% हुने 1 करोड 80 लाख रुपियाँको निशुल्क सेयर पाएका थिए। तर उनले आधिकारिक निकायमा पेश गरेको कागजातमा आफूले अन्य व्यवसायको आम्दानी, ऋण सापटी र पैतृक सम्पत्तिबाट सेयर हालेको भनी स्रोत देखाएकाले त्यो दावी खण्डित हुने सर्वोच्च अदालतले प्रारम्भिक दृष्टिकोण छ। त्यसका साथै उनले सेयर खरिद गर्न सहकारी संस्थाबाट कर्जा लिएको भन्दै सर्वोच्चले आदेशमा भनेको छ, सो कर्जा लिँदा सहकारी ऐन, त्यसैगरी नियम र संस्थाको विनियमावली लगायत प्रचलित कानुन बमोजिमको कुनै प्रक्रिया पूरा गरेको प्रथम दृष्टिमा नै देखिन आएन। नम्बर 5, कम्पनी छाडेपछि पनि चेक काटिरहे। आफू 1 असार 2079मा गोर्खा मिडियाबाट अलग भएको भन्दै रवि लामिछानेले त्यसपछिका कारोबारमा आफू संलग्न नभएको जिकिर गरेका थिए। उनले आफूले पहिले काटेको चेकपछि साटिएको कारोबारबारे देखिएको जिकिर गरेका थिए। त्यसपछि प्रश्न उठाउँदै सर्वोच्च अदालतले भनेको छ, कम्पनीको खाता सञ्चालकको हैसियतले विभिन्न मितिमा चेकहरूमा हस्ताक्षर गरेको देखिएबाट उक्त कम्पनीमा निजको निरन्तर संलग्नता देखिन आयो। नम्बर 6, अरू प्रतिवादीहरूले पनि नाम पोलेका छन्। सुप्रिम सहकारी ठगीको प्रकरणमा जोडिएका अरू आरोपीहरूले पनि रवि लामिछानेको नाम पोलेको मुछेको भन्दै सर्वोच्च अदालतले त्यसलाई पनि उनी सहकारी ठगीको घटनामा संलग्न हुन सक्ने आधार मानेको छ।